मेरो हाउभाउ हेरिराख्नु भएको छ, त्यसमा तपाईँ चाहिँ कन्सेप्ट तनाव कम हुने हो। मोबाइल फोन गऱ्यो भने त्यो कुरा त देखिँदैन, भिडियोमा पनि इमोसन्सहरू त सबै आउँदैन। त्यो इमोसन्समा चाहिँ कनेक्ट हुन जरुरी छ। त्यसले गर्दा चाहिँ यो विशेष गरी ब्रेनमा लाग्ने रोगहरू, मानसिक रोगहरू पनि यिनी सबै चाहिँ कम हुने हो। यदि हामी त्यो गरेनौँ भने चाहिँ हुँदैन। अघि ड्राई फ्रुट्सको कुरा गरेँ, त्यो खानु पर्यो, प्रशस्त पानी खानु पर्यो। यो कुराहरू गऱ्यो भने चाहिँ हामी चाहिँ हेल्दी हुन सक्छौँ ब्रेनबाट। अब हेडेक त धेरै किसिमको हुन्छ, मैले हेडेकको बारेमा अलिक संक्षिप्त रूपमा भनेँ। अर्को देखिने धेरै जसोलाई माइग्रेन, बोलीचालीको भाषामा पनि अहिले भइदिइसकेको छ, माइग्रेन भन्छौँ नि हामी। ए मलाई त एकदमै अत्यधिक मात्रामा टाउको दुख्छ भन्छौँ। त्यस्तो टाउकोहरू चाहिँ प्रायः जसो 3-4 घन्टासम्म दुख्ने, दिनभरि नै दुख्न सक्ने, एक भागमा दुख्ने। त्यो किन हुँदो रहेछ भन्दाखेरि टाउकोमा रक्त बल्ने र नलीहरू धेरै हुन्छ, त्यो खुम्चिन्छ बेला बेलामा। सामान्य रूपमा चाहिँ सामान्य मान्छेलाई खुम्चिँदैन, कसै कसैलाई प्रायः जसो महिलालाई चाहिँ धेरै हुन्छ यो रोग। त्यस्तो भएको बेलामा चाहिँ एकदमै दुख्ने हुन्छ, यसको नि उपचार छ, यसलाई चाहिँ उपचार गरे भयो। तर त्योभन्दा बढी स्ट्रेस हामीले योहरू घटायो भने त्यो आफै कम हुँदै जान्छ। बुझाइमा के बुझ्नु पर्यो भन्दाखेरि अहिलेको यो अर्बनाइजेसन, अहिलेको सोसाइटीले स्ट्रेस धेरै छ मान्छेलाई। त्यो स्ट्रेस म्यानेजमेन्ट चाहिँ जान्नुहोस्। स्ट्रेस म्यानेजमेन्ट गर्न जान्यो भने हामी धेरै कुराहरू ठिक हुन्छ, सोच्न सक्ने क्षमता बढेर जान्छ। स्ट्रेस मात्रै म्यानेजमेन्ट गऱ्यो भने सोच्न सक्ने क्षमता बढ्छ, एकाग्र हुने क्षमता बढ्छ। एकाग्र भयो भने चाहिँ कुनै पनि मान्छे एकाग्र भयो भने चाहिँ उसको मेमोरी राम्रो भएर जान्छ। मेमोरी राम्रो भयो भने उसको पर्फर्मेन्स राम्रो भएर जान्छ। तपाईँको दिमागमा जे मेमोरी छ, जे बुझ्नु भएको छ त्यो राम्रो भएन तपाईँले आउटपुट राम्रो दिने हो। त्यही भएर चाहिँ यी कुराहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब यो मैले यति नै भन्न चाहेँ, होइन? मैले न्युरो साइन्सको बारेमा त अब धेरै यहाँ मैले भनेर पनि सकिँदैन र मेन कुरा त यो कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। र टाइममै अब यो टाउको बिरामी न्युरो भन्छौँ नि हामीले, न्युरो भनेको चाहिँ टाइम हो कि टाइममा चाहिँ कुनै समस्या आयो भने चाहिँ एकतिरको मुख चलेन, हात चलेन, त्यो बिरामीलाई चाहिँ 4 घन्टादेखि 8 घन्टाको बिचमा ल्याउन सकियो, अस्पतालमा ल्याउन सकियो भने चाहिँ त्यो चाहिँ बचाउन सकिन्छ।
स्ट्रोक भएको 4 घन्टा।
स्ट्रोक 4 घन्टा, 4.5 घन्टा, म्याक्सिमम् 8 घन्टा। अहिलेको लिट्रेचरले 24 घन्टा भन्छ कुनै कुनै बिरामीलाई। त्यस्तो ल्याउन सकियो भने चाहिँ तपाईँको एक यो पक्षघात हुनबाट बचाउन सकिन्छ। यदि त्योभन्दा बढी टाइममा गयो भने चाहिँ हामीले बचाउन सक्दैनौँ। जुन मर्यो मर्यो, तर फर्दर ड्यामेज हुनबाट चाहिँ बचाउने काम मात्रै हो। त्यही भएर चाहिँ यो टाउको बिरामी चाहे मेरुदण्डको बिरामीहरूमा चाहिँ सबैभन्दा time, golden time, golden hour भन्छौँ। गोल्डेन आवरमा चाहिँ बिरामीलाई चाहिँ ल्याउन सक्नुपर्छ। गोल्डेन आवरमा ल्याउन सक्नुभयो भने चाहिँ राम्रो भएर गयो। तपाईँको हामी भन्छौँ नि, तपाईँहरूले पनि भन्नु होला यो बिरामीलाई चाहिँ ठिक भयो, त्यसलाई भएन भनेपछि यो सबै टाइमको कुरा हो। टाइममा गर्न सक्यो भने राम्रो हुन्छ, टाइममा सकेन भने हामी जेसुकै गरे पनि हुँदैन। त्यही भएको हुनाले चाहिँ टाइमलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। हामी प्रायः जसो कस्तो देख्छौँ भन्दाखेरि टाउको रोग लाग्यो केही भयो भने चाहिँ यो भिडभाडले गर्दा, जामले गर्दा कहाँ जाने भन्ने थाहा हुँदैन। फेरि अर्को समस्या छ नि त, कहाँ जाने के गर्ने, आत्तिएर टाइम किल गर्छौँ कि त्यो टाइम जान्छ। त्यो टाइम बचाउन चाहिँ हामीले चाहिँ प्रयासरत हुनुपर्छ, टाइममै ल्याउन सक्नु पर्यो। यी कुराहरू हुन्। र मैले अब उहाँ अध्यक्षज्यू सरसँग मैले यति नै भने, तपाईँहरूसँग अलिक सानो संक्षिप्त रूपमा भन्दा कुनै टाइम भयो भने अलिकति बढी नै प्रेजेन्टेसन राखेर हामीले प्रायः जसो ट्रमाको केसहरूलाई कसरी बचाउँछौँ, अपरेसन गर्छौँ, बचाइरहेछौँ, त्यसमा पनि टाइम नै हो। एक्सिडेन्ट भएको केसहरूमा टाइममा ल्याउन सकिएन, रगत बगेको छ भने टाइममा आएन, अपरेसन भएन भने बाँच्दैन। एकचोटि टाउको बिरामी, टाउको न्युरोनहरू, स्नायुहरू 3 मिनटलाई बाँच्छ।
है त। एकदम इम्पोर्टेन्ट कुरा हो यो। 3 मिनटमा चाहिँ टाउको स्नायुलाई अक्सिजन पुगेन, ब्लड पुगेन भने चाहिँ मर्छ। 3 minutes, only 3 minutes. त्यो 3 मिनटसम्म पुगेन भने त्यो स्नायु मऱ्यो, त्यसको कामै छैन। अनि हामीले जतिसुकै मेडिसिन दिए पनि केही पनि हुँदैन,
त्यो बनाउन मिल्दैन।
बनाउन मिल्दैन। त्यो बनाउने अलिअलि पद्धतिहरू त आएको छ, तर त्यति सफल भइसकेको छैन। मुटुको चाहिँ आधा घन्टा हो, हाफ एन आवर, यो गोल्डन टाइमहरू हो क्या, गोल्डन टाइम भन्छ हामीले। यो टाइममा ल्याउनु सक्नुभयो भने चाहिँ मान्छे बाँच्ने हुन्छ। अनि भन्छौँ नि हामी, बिरामी त अहिले ठिकै थियो, एक्कासी गयो, यही कुराहरू छ त्यहाँ। त्यो कुराहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मैले यति भन्दै अब धेरै मैले तपाईँको टाइम लिन चाहिनँ।
एउटा प्रश्न
हजुर भन्नुहोस्।
कसैको छ भने पनि सोध्न सक्नुहुन्छ।
सोध्न सक्नुहुन्छ।
यहाँ के छ भने यो छारे रोगको बिरामी पनि चर्चमा धेरै ल्याउँछन् प्रार्थना गर्नको लागि, अनि हामीले प्रार्थना गर्छौँ।
हो हो हो।
अनि हामीले के सजेसन गर्छौँ भने तपाईँ हस्पिटलमा गएर औषधि पनि खानुहोस्। अनि एउटा प्राइमरी रूपमा चाहिँ हामीले के भन्ने गरेको छ भने तपाईँले मासु खान, यो मासु र छारे रोगको सम्बन्धमा केही स्पष्ट पारिदिनुहुन्छ कि केही छ यस्तो?
मासु र छारोको छ, मासु प्रायः बिफ र पोर्कमा चाहिँ सम्बन्ध छ, तर त्यो सम्बन्ध फेरि मासुले गर्दा हुने होइन। त्यो भनेको चाहिँ नामले किरा भन्छ नि, टेपवर्म।
अच्छा।
यदि हामीले कुनै पनि मासुलाई राम्ररी पकाएर खाएनौँ भने चाहिँ त्यो नामले किरा चाहिँ स्टाइन मुखबाट हुँदै स्टाइन हुँदै ब्लडबाट गएर ब्रेनसम्म पुग्छ।
टाउकोमा।
त्यो ब्रेनसम्म पुगिसकेपछि त्यसले छाररोग गराउँछ। त्यो छाररोग चाहिँ प्रायः जसो फोकल यसो यसो गर्ने, बेहोस चाहिँ नहुने, त्यो अत्याधिक मात्रामा चाहिँ एकछिनसम्म भक्कु भई भक्कु भई भयो भने चाहिँ बल्ल बेहोस हुने हो। त्यही भएर चाहिँ मैले छाररोग र फुडको कुरामा चाहिँ कुनै पनि कुरा मजाले पकाएर खानु पर्यो है। यसमा चाहिँ ध्यान दियो भने चाहिँ छाररोग चाहिँ बाट चाहिँ यो फुडबाट चाहिँ हुँदैन। तर छारे रोगको बारेमा चाहिँ धेरै जसो चाहिँ इडियोप्याथिक भन्छौँ, जसको अहिलेसम्म कज थाहा पाएको छैन, यत्तिकै हुन्छ। फ्यामिलीमा एकजनालाई भएको छ भने अरूलाई पनि हुन सक्ने चान्सेस हुन्छ छारेरोगको कन्डिसन कुरामा चाहिँ। तर छारे रोग भयो भने पहिले जस्तो डराउनु पर्ने स्थिति छैन। अब नामले किरा भयो भने त्यसमा चाहिँ हामीले नामले किरालाई मार्ने औषधि खायो भने त्यो निको भएर जान्छ होइन। छारे रोगै भयो ल पत्तै लागेन कारण के भने पनि म्याक्सिमम् 2 वर्षसम्म औषधि खायो भने त्यो निको भएर जान्छ। त्यही भएको हुनाले चाहिँ छारे रोग भइहाल्यो भने चाहिँ गर्ने के त बुझ्नु पऱ्यो। मैले चाहिँ अलिक प्राइमरी यो छारे रोगको निकालिहाल्नु भएको चाहिँ मैले अलिकति यसमा आउँछ।
अनि यस्तो धेरै आउँछ चर्चमा,
अब अर्को कुरा भयो तपाईँको प्रार्थना गरेर के हुन्छ? प्रार्थना गर्नुहोस् भन्छु, प्रार्थना गर्नु नराम्रो कुरै होइन, प्रार्थना गर्नु पनि पर्यो। त्यो चाहिँ साइकोलोजिकल ट्रिटमेन्ट एउटा हो, साइकोलोजिकल ट्रिटमेन्ट त हो नि त्यो त बुझ्न जरुरी छ। किनभने त्यो छारे रोग भनेकै टाउको इलेक्ट्रिक एक्टिभिटी बिग्रिने हो क्या। जस्तै यहाँ पनि यसो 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 यस्तो इलेक्ट्रिक एक्टिभिटी आएछ, एउटा फोकस भएर जानु पऱ्यो क्या। यो बत्ती बले जस्तो, यो बत्ती चाहिँ त्यहाँबाट तार ल्याएर यसरी गरेपछि बत्ती बलेको छ नि त। यसरी चलिराख्यो भने चाहिँ बुझ्नु सबै फङ्सन ठिक छ। त्यो तारबाट चाहिँ अलिकति करेन्ट चाहिँ उता गयो, अलिक करेन्ट यता आयो, कुनै चाहिँ यता गयो भने चाहिँ त्यो छारे रोग हो क्या। कुरा बुझ्नुभयो? त्यति बुझ्नु पऱ्यो।
बुझियो।
त्यो छारे रोग भयो, फोकस्ड भएन, एक ठाउँमा बगेन। त्यो भएको हुनाले चाहिँ छारे रोगको मान्छेलाई हामीले बायोफिट पनि भन्छौँ। आउन लागेको मान्छे, छारे रोगको आउन लागेको मान्छेलाई चाहिँ रोक्न सकिन्छ, त्यो आएको थाहा हुन्छ पहिले, त्यसलाई औरा भन्छ हामी।
अच्छा।
कसैलाई चाहिँ टाउको दुख्न थाल्छ, कसैलाई चाहिँ झमझम हुन थाल्छ, केही न केही साइन दिन्छ। त्यो खास प्रोटेक्टिभ मेकानिजम हो, ए गडबड हुँदैछ है, सो तपाईँ केयरफुल हुनुहोस् भन्ने हो त्यो खास, त्यो बुझ्नु पऱ्यो कि। त्यो भएपछि त्यो छारे रोगको मान्छे चाहिँ एक ठाउँमा गएर बस्ने हो कि। मतलब भने छारे रोगको मान्छे अब आयो भने त हाँकिरहेको छ भने त त्यही एक्सिडेन्ट भयो नि, पानीको नजिक छ भने त त्यहीँ डुब्यो, हाइटमा छ भने त्यहीँबाट लड्यो भने चाहिँ फर्दर इन्जुरी हुने भयो। त्यस्तो मान्छेलाई हामीले के भन्छौँ भने त्यस्तो भयो भने चाहिँ एक ठाउँमा आएर टक्क बस्ने र म कन्ट्रोल गर्छु भनेर चाहिँ सोच्नु पऱ्यो कि। आखिर छारे रोग त टाउकोबाटै आउने हो, यस्तो हुने त यहाँको कनेक्सनले गर्दा यो प्रेजेन्टेसन मात्रै भयो। त्यही भएको हुनाले चाहिँ त्यस्तो बिरामीलाई चाहिँ म यसलाई कन्ट्रोल गर्छु गर्छु भन्यो भने त्यसले पनि एउटा बायोफिल्ड कम गर्न चाहिँ हेल्प गर्छ। तर सबै कुरा त्यसले फेरि हुँदैन, त्यसले नै भएको भए त मेडिसिनै खानु पर्दैन थियो। आजकल मेडिसिन मात्रै होइन, आजकल सर्जरी पनि हुन्छ। जुन छारे रोगलाई चाहिँ मेडिसिन खुवाएर हुँदैन, 4-3वटा औषधि रेगुलरली खुवाउँदा पनि कन्ट्रोल हुँदैन भने चाहिँ हामीले जाँचहरू गरेर हेरेर एमआरआई इइजीहरू हेरेर सर्जरी पनि गर्न मिल्छ। छारे रोगलाई चाहिँ सर्जरीबाट पनि निदान गर्न सकिन्छ आजकल है। त्यो चाहिँ अब गर्ने सिलेक्टेड केसहरू छ, सबै केसलाई त होइन, सिलेक्टेड केसहरूलाई चाहिँ त्यो गर्न मिल्छ। त्यही भएको हुनाले तपाईँको कुरामा चाहिँ सम्बन्ध छ, तर त्यो मजाले पकाएर चाहिँ खाँदाखेरि चाहिँ फरक परेन। यदि चाहिँ हामीले काँचै मासु खाने चाहिँ अलिकति पकाएर खाने भनेपछि त्यो नामले किरा छिरेर सिजर आउन चाहिँ सक्छ, छारो आउन सक्छ। अरू केही छ?
डाक्टर साहब, अर्को मेरो प्रश्न, मेरो बुवा 73 वर्षको हुनुभयो। अहिले कतिपय कुराहरू चाहिँ बिर्सनुहुन्छ कि उहाँले, त्यसले गर्दा त्यो बिर्सने बानीको लागि उपचार हुन्छ कि हुँदैन?
यस्तो हो कुरा, कस्तो 73 भनिसकेपछि मैले तपाईँको कुरा बुझिहालेँ। त्यो सेनाइल डिमेन्सिया हो, त्यो नर्मल प्रोसेस नै हो। अब न्युरोनहरू सबै सानो सानो सुक्न थाल्यो क्या, टाइम एज हुँदै जाँदाखेरि सुक्दै जान्छ क्या, बुझ्नु भएन? न्युरोन्स भनेको स्नायु ब्रेनमा चल्ने, त्यो चाहिँ सुक्दै सुक्दै जान्छ। टाइमभन्दा अगाडि भयो भने चाहिँ डिजिज भयो, भइसकेपछि त्यो अब त्यति धेरै त्यसलाई चाहिँ गर्न जरुरी छैन। तर तपाईँको यो बिर्सिने बानी भनेकै अघि त्यो टेम्पोरल लोब, त्यसलाई अरू इन्भेस्टिगेसन गर्न मिल्छ। त्यो टेम्पोरल लोबै सुकिया छ कि कहिलेकाहीँ अल्जाइमर डिजिज हुन्छ, त्यसमा पनि त्यस्तो हुन्छ, चाहे कहिलेकाहीँ ट्युमर हुन्छ। मैले त यस्तो पनि भेटाएको छु, यो ठाउँमा भएको ट्युमरले मान्छेलाई याद मेमोरी गर्नलाई डिस्टर्ब गर्ने हो क्या। यो ठाउँमा भएको ट्युमर, यो ठाउँमा भएको ट्युमरले, यो टेम्पोरल लोबमा भएको ट्युमरले सिजर पनि ल्याउँछ। सिजर पनि फेरि बिच हेर्दाखेरि तपाईँलाई चाहिँ त्यो ठ्याक्कै त्यो लाए जस्तो कि त्यो बोक्सी लाए हुन्छ नि भन्छौँ नि हामी, ठ्याक्कै त्यही नै हो। त्यो बुझ्न जरुरी छ। जे मन लाग्यो त्यही बोल्ने, के गर्ने गर्ने होइन, अनेक गर्छ, बिजार टाइपको हुन्छ। अनि हामीले स्क्यान गरेर हेर्दाखेरि त यहाँ ट्युमर रहेछ। अब हामीले जेले गर्दाखेरि भइरहेछ त्यसले फालिदियो भने त त्यो उपचार भइहाल्यो। त्यही भएको हुनाले कुनै पनि त्यो समस्या ब्रेनसँग रिलेटेड केही भयो भने चाहिँ डक्टरको परामर्श गर्नु जरुरी छ। अनि एटलिस्ट सकियो भने चाहिँ एउटा सिटी स्क्यान चाहिँ एटलिस्ट गर्नु भन्छु क्या म, किन अहिले त सिटी स्क्यान छ्यापछ्याप्ती भइसक्यो, ठाउँ ठाउँमा छ। नभएको बेलामा चाहिँ हामी सिटी स्क्यान गर्दैन थियौँ, साइन सिम्टम हेरेर चाहिँ ल ठिकै छ भनेर चाहिँ औषधि दिएर पठाउँथ्यौँ। तर अहिले त त्यो स्थिति छैन। स्पेसली यो सिटीमा त एउटा सिटी स्क्यान गर्न धेरै पैसा पनि लाग्दैन र त्यसले खासै साइड इफेक्ट पनि छैन। फेरि यो सिटी स्क्यानको चाहिँ के भ्रम छ भन्दाखेरि सिटी स्क्यान गर्ने मलाई खराबी त गर्दैन भन्ने हो, होइन? छ नि, मलाई सिटी स्क्यान धेरै गरेर खराबी हुन्छ भन्ने नै आउँछन्, मलाई सोध्छ क्वेसन्सहरू। सिटी स्क्यान यो मिनिमम डोजमा हुन्छ, त्यो खराब हुने कुरा तपाईँको हेल्थमा प्र्याक्टिसमा आउँदै आउँदैन। पहिलेदेखि त्यो रिसर्च गरेर नहुने गरेर बनाएर ल्याएको हुन्छ। धेरै नै गऱ्यो भने त जे कुरा पनि समस्या हो, तर सिटी स्क्यान त्यस्तो एमआरआईहरू केही पनि समस्या हो। त्यही भएर एटलिस्ट एउटा सिटी स्क्यान गरेर त्यो के हो, कहिलेकाहीँ चाहिँ तपाईँको बिर्सिने बानीको ट्रिटमेन्ट छ, कहिलेकाहीँ ट्रिटमेन्ट छ, त्यसको धेरै कुराहरूको ट्रिटमेन्ट हुन्छ। त्यही भएर उनीहरूले त्यो स्क्यान र इन्भेस्टिगेसन गरेर हेर्ने, कुनै पनि कुरा पाइएन भने चाहिँ त्यो चाहिँ अब सेनाइल डिमेन्सिया भनेको चाहिँ बुढेसकाल लागेपछि त्यो बिस्तारै त्यो न्युरोनहरूले काम गर्न छोड्छ, त्यसले गर्दा भएको भन्ने हुन्छ। त्यसलाई त धेरै केही गर्न सकिँदैन, तर त्यो एजमा पनि अरू कारणहरू छ कि भनेर चाहिँ खोतल्नु चाहिँ पर्छ, त्यो हेर्न चाहिँ जरुरी छ।
होइन डाक्टर साहब, त्यसको औषधि चाहिँ छैन?
औषधिहरू छ, सबै बिर्सिने रोगको चाहिँ औषधि छैन। हेर्नुपर्छ त्यो कुन टाइपको बिर्सिने हो। तपाईँको मेमोरीको त्यो हार्डवेयर भने नि मैले, जस्तो कम्प्युटरमा राखेको हार्डवेयर छ नि, हार्डवेयरले मेमोरी राख्छ नि त होइन, टाउकोमा पनि त्यस्तै मेमोरी गरेर राख्ने ठाउँ छ, त्यसलाई चाहिँ हामीले एमेगडाला हिपोक्याम्पस भन्छौँ। त्यो मेमोरी राख्ने ठाउँमै गडबडी छ भने चाहिँ त्यो नै काम गरेको छैन भने त केही गर्न सकिएन। त्यो चाहिँ ठिकै छ भने चाहिँ अरू कारण कहिलेकाहीँ ट्युमरै भएको हुनाले पनि अब त्यहाँ चाहिँ भइरहेको हुन्छ भने त्यसलाई ट्युमर झिक्ने, कहिलेकाहीँ चाहिँ अल्जाइमर्स हुन्छ, त्यसलाई पनि औषधिहरू छ, त्यस्तोहरूको लागि चाहिँ ट्रिट गर्न सकियो। तर अब सेनाइलै भएपछि, सेनाइल भनेको बुढेसकाल लाएर भएको हुन्छ कतिलाई, त्यस्तोहरूलाई चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ।
अनि जसरी डाक्टर साहब, मैले हजुरलाई एउटा कुरा सोध्न चाहेँ। जसरी अब हामी मुटुको जाँचहरू वर्षमा एकचोटि गर्छौँ होइन, त्यो ब्रेनको पनि यस्तो केही छ त उपचार अनि हामीले गर्न जरुरत छ त?
एकदम ठिक होइन, एकदम ठिक कुरा भन्नुभयो। पहिले पहिले चाहिँ यो अब हेल्थको एसेस कम थियो होइन, जहाँ त्यही हस्पिटल थिएन, सिटी एमआरआई थिएन, डाक्टरै थिएन, हस्पिटलै थिएन। त्यस्तो कन्डिसनमा चाहिँ मैले नगर्नुहोस् ठिकै छ, साइन सिम्टम हेरेर ट्रिट गर्ने हुन्छ। अब चाहिँ एटलिस्ट 40-50 वर्ष कटिसकेपछि चाहिँ एटलिस्ट ब्रेनमा के भएको छ चाहिँ हेर्न जरुरी छ। तपाईँको ब्रेन खुम्चिराखेको छ कि, सानो ओल्ड भएपछि खुम्चिरहेको बिस्तारै सुक्दै जान्छ। अब त्यसलाई सुक्न नदिनलाई त्यही अघि मैले भनेको कुरा छ नि, 6-7वटा कुरा, एक्सर्साइज गर्ने, फ्रुट्सहरू खाने, ड्राई फ्रुट्स खाने, पानी पिउने होइन, स्लिप टाइममा चाहिँ मजाले सुत्नु पऱ्यो होइन।
ए त्यस्तोहरू
यी कुराहरू सबै गर्नुभयो भने त्यो सुक्नबाट बच्छ। त्यही भएर चाहिँ यो 40-50 कटेपछि एकचोटि हेर्न चाहिँ जरुरी चाहिँ हुन्छ।
नर्स
त्योभन्दा अगावै चाहिँ कुनै साइन सिम्टम आयो, मानौँ तपाईँको एक भाग चलेन, मुख बाङ्गो भयो, आँखा देखेन, कुनै पनि समस्या भनौँ न आयो भने त गर्नै पऱ्यो है।
डाक्टर साहब, म भर्खरै अहिले केही दिन अगाडि भयो, यो बेल्स
नम्बर लिएर आउनुलाई बुवालाई केही इलाज एकछिन कतिपय कहिले बिर्सिन्छ कहिले बिर्सिनुहुन्छ कि।
हस्पिटलको नम्बर लिनु।
पाल्सी है, म आफै अहिले
बेल्स पाल्सी, तपाईँ बेल्स पाल्सीको,
यो भर्खर नबिग्रियो, अहिले उपचार गरिरहेको छु। मैले त्यति डिटेली चाहिँ उहाँसँग सोध्न पाएको छैन, अलिकति के भयो के भयो। यो कति यो रोगसँग कति रिलेटेड हुन्छ, यसको कज
बेल्स पाल्सी भनेको 7 नम्बरको नसाले गर्दा प्यारालाइसिस हो। त्यो चाहिँ प्रायः जसो चाहिँ यत्तिकै भइदिन्छ, त्यसमा तपाईँले मलाई के भयो भनेर चिन्ता लिनु पर्दैन। 80%मा चाहिँ 1 देखि 1.5 महिनामा चाहिँ आफै फर्केर आउँछ त्यो बाङ्गो भएको चाहिँ। तर मेन चाहिँ यसको फिजियोथेरापी गर्नु पऱ्यो। औषधि तपाईँले दिए पाएकै होला त्यति बेला, प्रेडनिसोलोन भन्ने त्यो के खाने अनि एक्सर्साइज गर्नु पऱ्यो। एक्सर्साइज गरेपछि आफै 80%सम्म आउँछ। कसै कसैको आँखा बन्द गर्न सकेन भने चाहिँ त्यसको फेरि अर्को उपचार गर्न मिल्छ, टार्सोग्राफी भन्ने आँखा बन्द गर्नलाई। अरू त खासै ठुलो समस्या चाहिँ होइन त्यो।
जस यो ब्रेनसँग त्यस्तो रिलेटेड
ब्रेन त ब्रेनै भयो, ब्रेनबाट निस्किएको नसा 7 नम्बरको नसा चाहिँ यहाँ फेसमा आउँछ क्या, त्यसको चाहिँ कमजोरी हो त्यो बुझ्नु पऱ्यो तपाईँले।
नम्बर त
तर त्यो कहिलेकाहीँ चाहिँ अरू कारणहरूले पनि हुन्छ। त्यसको लागि त तपाईँले सिटी स्क्यान एमआरआई त गरिसक्नुभएकै होला, गरा होला, त्यहाँ गराउँछ नि।
त्यो
अरू कारणले पनि हुन्छ, त्यो ट्युमर भएर हुन्छ, कहिलेकाहीँ रगत बगेर हुन्छ, कहिलेकाहीँ चाहिँ रगत नपुगेर हुन्छ,
प्रेसरले पनि हुन्छ।
प्रेसरले गर्दा रगत बग्ने हुन्छ नि त, त्यसले गर्दा पनि मुख बाङ्गो हुन्छ।
बढी
त्यस्तो सिटी स्क्यानमा केही पनि देखाएको छैन भने त्यो डराउनु पर्दैन,
सिटी स्क्यानमा त्यो देखिएको छैन।
छैन भने डराउनु परेन, खालि फिजियोथेरापी गरेर 80%मा चाहिँ ठिक भएर जान्छ है।
डाक्टर साहब, मेरो थप एउटा क्वेसन,
ल
यो हजुरले यो ब्रेन ट्युमरको चाहिँ नि सङ्केत स्वरूप बिहान बिहान टाउको दुख्ने भन्नुभयो होइन, यो कस्तो नेचरको टाउको दुखाइ हुन्छ र कति लामो समयसम्म हुन्छ?
यो प्रायः जसो ब्रेन ट्युमर भनेको चाहिँ टाउकोमा हामीले यहाँको प्रेसर भने जस्तो टाउको पनि प्रेसर बढ्ने हो क्या ब्रेन ट्युमर भएर, किनभने यो त फिक्स ठाउँ छ नि त, यो यहाँ त फैलिने ठाउँ नै छैन क्या त्यो ब्रेनमा त।
प्रेसर
होइन ठिकै छ, ठिकै छ, यतिकै ठिक हुन्छ बरु, अलि एनर्जी आउँछ क्या, गर्दाखेरि फ्रेस हुन्छ होइन।
होइन। ए।
त्यो भएको हुनाले चाहिँ यो ब्रेन ट्युमर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो brain is very fix compartment के, हड्डी छ नि त चारतिर, कुनै पनि एक्स्ट्रा कुरा भयो भने चाहिँ टाउको दुख्ने हो क्या। त्यसपछि ट्युमर भएपछि त एक्स्ट्रा कुरा भयो नि त, त्यसले ठाउँ पाउँदैन, अहिले दुख्न थाल्ने। प्रायः जसो चाहिँ त्यो बिहान पख दुख्छ, बिहान चाहिँ बेसरी दुख्छ प्रायः जसो जहिले पनि। त्यसपछि बान्ता हुने, बान्ता हुन्छ। बान्ता पनि कस्तो भन्छ भन्दाखेरि वाक वाक नलागेर क्या, एउटा वाक वाक लाग्ने बान्ता हुन्छ, एउटा वाक वाक नलागेर लाग्ने बान्ता हुन्छ क्या।
अच्छा,
वाक वाक लाग्ने चाहिँ मलाई औला औला जस्तो हुने अनि हुने होइन, प्रायः जसोलाई हुन्छ नि त त्यो औला औला जस्तो हुने अनि फेरि हुने होइन।
हो,
अर्को भनेको चाहिँ टाउको दुख्यो भ्यात्तै
आइहाल्छ।
आइहाल्यो।
आइहाल्यो, त्यस्तो खाले बान्ता हुन्छ। थर्ड कुरा चाहिँ तपाईँ कुन भागमा ट्युमर छ त्यसको चाहिँ साइन सिम्टम देखिन्छ बडीमा।
जस्तै यो फ्रन्टल रिजनमा छ, हात खुट्टा चलाउने, अब चाहिँ भनौँ यो दाहिने हात खुट्टा चलाउने ठाउँमा छ भने मेरो देब्रे दिमागले काम गर्छ। यो दाहिने ब्रेनको चाहिँ कस्तो हुन्छ भन्दाखेरि लेफ्ट ब्रेनले दाहिने काम कन्ट्रोल गर्ने हो, दाहिनेले चाहिँ देब्रे गर्ने हो है त।
हजुर,
त्यही भएर अब तपाईँलाई देब्रेमा केही भयो भने देब्रेको भनौँ यो हात खुट्टा चलाउने ठाउँमा ट्युमर छ भने तपाईँको यसको प्यारालाइसिस हुने भयो, दाहिँमा चल्दैन, कम चल्ने भयो।
दाहिने पार्ट चल्दैन।
चाहे तपाईँको बोल्ने ठाउँमा त्यो ट्युमर आयो भने चाहिँ बोली आउँदैन।
अच्छा
चाहे तपाईँको आँखाको पछाडिको भागमा चाहिँ ट्युमर आयो, त्यो त हेर्ने ठाउँ हो नि त पछाडिको, अहिले सबै देखिन्छ, त्यसमा चाहिँ डिस्टर्बेन्स आउने भयो, देखिँदैन। त्यसै प्रत्येक ब्रेनको फङ्सनहरूको ठाउँमा जे हुन्छ त्यो अनुसारको लक्षण चाहिँ देखिन्छ, त्यो चाहिँ बुझ्नु पऱ्यो।
अच्छा अच्छा,
अनि छाररोग पनि आउन सक्छ त्यस्तो बिरामीलाई, ब्रेन ट्युमर भएकोलाई चाहिँ छाररोग आएर यहीँ भएर पनि ढल्न सक्छ।
त्यस्तो।
यी सबै लक्षणहरू चाहिँ ब्रेन ट्युमरको हो। तर ब्रेन ट्युमर त्यति धेरै हुँदैन, नर्मल पपुलेसनको 6 to 8%लाई हुन्छ, नर्मल पपुलेसनको 6 to 8%लाई हुन्छ। र हुनेलाई त फेरि 100% भयो, त्यति पर्सेन्टलाई हुने हो। तर त्यसको उपचार छ, आजकल चाहिँ भयभीत हुनु पर्दैन। सबै ब्रेन ट्युमर चाहिँ खराब। अब ब्रेन ट्युमर भइसकेपछि बिरामी पेसेन्ट पार्टीहरूले आत्तिने यो राम्रो हो कि नराम्रो, प्रायः जसो चाहिँ राम्रै हुन्छ, तर नराम्रो खाले पनि छ। तर नराम्रोमा पनि आजकल ट्रिटमेन्टहरू छ, त्यही भएर चाहिँ आत्तिहाल्नुपर्ने स्थितिहरू छैन, कुनै कुनै कन्डिसनहरू आयो भने।
Thank you.
Doctor यो एउटा उपचार छ नि,
भन्नुहोस्।
अलि नजिक आएर भन्नुहोस्।
आउनुहोस्।
हो भन्नु।
यो साइकेट्रिक के भन्छ नि, त्यो पनि दिमाग ब्रेनबाटै हुने हो कि?
साइकेट्री यसरी बुझ्नु पऱ्यो, मैले अघि त्यही भनेको तिनवटा कुरा हुन्छ क्या ब्रेनमा है त। म चाहिँ मनोरोग साइकेट्रीको डक्टर होइन है, म
हजुर
चाहिँ ब्रेन सर्जरी गर्ने डक्टर है त।
हजुर,
यो भनेको टाउकोलाई बुझ्दाखेरि चाहिँ कम्प्युटर बुझ्नु पऱ्यो। कम्प्युटरको हार्डवेयर हुन्छ नि, हार्डवेयर छ नि त्यहाँ, अब ऱ्याम छ, त्यहाँ मेमोरी गर्ने के के छ, के के छ, सिपियु छ, मदरबोर्ड छ, त्यो सबै हार्डवेयर भयो एउटा है।
मदरबोर्ड छ।
त्यो हार्डवेयरको पनि अब भागहरू छ नि, कुनै अगाडि मोनिटरमा देखिन्छ होइन, के के देखिन्छ। त्यसरी चाहिँ यो साइकाट्रिक रोगहरू छ नि, त्यो भनेको चाहिँ सबै यो हाम्रो चाहिँ यो फ्रन्टल भनेको अगाडिको भाग, यो भागमा त्यसलाई चाहिँ हामी माइन्ड भन्छौँ क्या, सोच।
ए, यो चाहिँ यहाँ हुन्छ,
त्यो सोच्ने ठाउँ चाहिँ यहाँ हो सबैको, यता होइन।
यता हुँदैन।
सोच्ने ठाउँहरू सबै अगाडिपट्टि छ हाम्रो, यो भागमा हो अगाडिपट्टि है। सोच्ने, थिङ्किङ, मैले त्यहाँबाट हिँडेर आएँ, तपाईँ हिँडेर यसरी आउनुभयो, त्यो प्लानिङ गर्ने होइन। म अहिले यहाँ भर्याङबाट तल ओर्लिँदाखेरि प्लानिङ गरेर हिँड्नुहुन्छ, सबकन्सियस, त्यो सबै त्यो भागले गर्छ।
अच्छा।
त्यो भएको हुनाले चाहिँ त्यो माइन्ड भने चाहिँ त्यो सफ्टवेयर हो क्या,
सफ्टवेयर।
बुझ्नुभयो?
अनि
हार्डवेयर चाहिँ यो फ्रन्टल लोब भयो, त्यो भित्रको सफ्टवेयर राखेको हुन्छ नि, हामी कम्प्युटर राखेको छौँ नि, अनि जे सफ्टवेयर राखे त्यही हुने हो नि त फेरि, होइन?
सफ्टवेयर। अब अर्को कुरा, अब यसलाई औषधि चलाएपछि त्यो औषधिले निन्द्रा मात्रै दिने हो कि अथवा उसलाई त्योबाट मुक्त गर्ने हो कि या त्यो सधैँ चलाउने हो?
ल ल भन्नुहोस्।
अनि त्यो औषधि चलाइसकेपछि त्यो साइकेट्रिक भएको अथवा होस बिग्रेको के के, अब उसले त केही गर्यो भने पनि केस पनि नलाग्ने, यो चाहिँ उसले जीवनमा अब छुट्टी नै पाएको हो, रद्दै भएर निन्द्रा लागेर सुताइदिने हो कि उसलाई केस पनि लाग्दैन अरे?
अहिले यस्तो छ यस तपाईँ
अहिले कतिले यस्तो भएको न्युमा चाहिँ प्रब्लम बनाइरहेछ है। अब हामीलाई त्यस्तो कुराको परामर्श दिनुपर्ने हुन्छ। त्यहाँ गएर प्रार्थना गर्छौँ हामी, पहिला कुरो त प्रार्थनाले सबै हुन्छ भनेर हिँड्दा हिँड्दै अहिले सर्पले टोकेको नि प्रार्थना गर्ने भनेर मान्छे मारिदियो। हाम्रो प्रब्लम चाहिँ हामी हस्पिटल मान्छे लैजान्छौँ, अघि पास्टरले भन्नुभयो हामी कहाँ थुप्रै बिरामी आउँछ।
हो,
अब हस्पिटल लाँदा पनि कतिपल्ट चाहिँ त्यो औषधि चलाएपछि म अब ड्यामेज भएँ औषधि खाएपछि। अस्ति एकजना प्रेसरको औषधि खायो हाम्रो उहाँलाई, अब म बिरामी नै भएँ, मानसिकता त त्यस्तो भयो नि। त्यसले यो साइकेट्रिक चलाएकोहरू चाहिँ कतिको डेन्जर हुन्छ, उसलाई पछि फेरि रियुजमा ल्याउने कि अथवा उसलाई थानको लगाइदिने कि के हो त्यो औषधिको काम चाहिँ?
अहिले यस्तो छ, हेर्नुहोस्, तपाईँले यहाँबाट तल जाँदाखेरि तपाईँलाई कहिलेकाहीँ लागेन चाहिँ मलाई चाहिँ आएर ड्याङ्ग अब त्यो मान्छेले आएर हानिदिन्छ, चाहिँ त्यो ब्रसले चाहिँ आज मलाई कुल्चिन्छ लाग्छ होला नि, लाग्छ है। तर त्यो एकछिनलाई हुन्छ है, आउँछ जान्छ। सो यो टाउकोमा थट्स चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट बनिरहेको छ। मैले यो साइकेट्रीको कुरा बुझाउन खोजेँ तपाईँहरूलाई। थट्स यति बन्छ कि तपाईँलाई यति फास्ट छ कि कन्ट्रोल गर्न नै सबैभन्दा ठुलो कुरा हो। साइकेट्री रोग भनेको बेसिक बुझाइदिएँ मैले। बेसिक के हो भन्दाखेरि एक त अगाडिको भागमा केही भयो भने थिङ्किङ सबै गर्ने त्यहाँबाट हो। त्यो थिङ्किङमा चाहिँ कुनै कुरा चाहिँ धेरैचोटि एउटै कुरा भइराख्यो होइन। जस्तै एउटा साइकेट्री रोगमा के हुन्छ भन्दाखेरि बिरामी आउँछ, उसले के गर्दैन, उसले यहाँ सफा छैन भने सफा गर्छ, फेरि उसलाई लाग्छ कि यो सफा छैन, फेरि सफा गर्छ रिपिटेडली। त्यसलाई चाहिँ हामी अब्सेसिभ कम्पल्सिभ डिसअर्डरहरू भन्छौँ। बाहिर हेर्दा केही पनि छैन, रिपिटेडली भइराख्यो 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 भने चाहिँ त्यो रोग हो कि त्यसलाई रोगको रूपमा चाहिँ आइडेन्टिफाई भयो, मान्यो। अनि त्यसको चाहिँ उपचारको लागि चाहिँ औषधि, त्यो न्युरो ट्रान्समिटर, टाउकोमा चाहिँ न्युरो ट्रान्समिटर हुन्छ। एउटा स्नायु यहाँ छ, एउटा स्नायु यहाँ छ भने यहाँदेखि यहाँ कनेक्ट गर्नलाई चाहिँ एउटा तत्त्व हुन्छ, त्यसलाई न्युरो ट्रान्समिटर भन्छ। त्यो तत्त्वहरूको कमीले गर्दा चाहिँ त्यो रोगहरू लाग्ने हो। जस्तै डोपामिन, गाबा यिनीहरूको कमीले गर्दाखेरि त्यो रोगहरू लाग्छ। मैले अघि तपाईँलाई भनेँ नि किन यो फलफुल ड्राई फ्रुट्स खानुपर्छ, त्यो कमी हुन दिँदैन। अब भ्रम के छ भन्दाखेरि जहाँ पनि भन्दाखेरि साइकेट्री रोग लाग्यो भने मलाई निद्राको औषधि दियो, म त यो खाँदै खान्न, होइन, त्यो कुरा चाहिँ होइन, त्यसमा सत्यता छैन। एक्युट कन्डिसनमा चाहिँ खानै पर्छ। अक्युट भनेको चाहिँ तपाईँले गाह्रै भइसक्यो, तपाईँ नर्मली हिँड्न सक्नुहुन्न, तपाईँलाई चारजनाले तपाईँलाई चाहिँ गाइड गरिदिनु पर्छ भने त तपाईँ त एबनर्मल भइसक्यो त। चारजना तपाईँकै पछि लाएर त सकिन्छ? सकिँदैन। तपाईँ चाहिँ एक दिन मात्रै निन्द्रा, हामीलाई पनि लाग्छ नि त कहिलेकाहीँ निन्द्रा लाग्दैन, तर तपाईँलाई त्यो निन्द्रा नलाग्ने पनि धेरै दिनसम्म भक्कै भइ भयो भने त त्यो समस्या भयो नि त। त्यही भएको हुनाले चाहिँ त्यो औषधिको साइड इफेक्टहरू चाहिँ हुन्छ थोरै, कुनै पनि औषधिको साइड इफेक्ट चाहिँ हुन्छ, तर त्यसले खती नै चाहिँ गर्दैन। फेरि यो हाम्रो बुझाइ के छ, यो खानु सधैँ खानुपर्ने चाहिँ यसले चाहिँ फेरि यो अनेक अङ्गहरूलाई खत्तम पार्ने त्यस्तो पनि होइन। त्यस्तो कुराहरू चाहिँ ड्रग्स यो जुन चाहिँ विभाग छ नि बनाउने, तिनीहरूले चाहिँ पब्लिकमा ल्याउँदै ल्याउँदैन र त्यसको रिसर्च गरेर यदि कुनैले त्यस्तो गर्छ भने फेरि त्यसलाई चाहिँ फेरि रिसर्चमा जान्छ। त्यही भएर अब तपाईँले चाहिँ यसमा जोड्नुपर्ने कुरा के छ भन्दा तपाईँले चाहिँ अध्यात्म, प्रार्थना होइन, प्रार्थना गरेर ठिक हुन्छ कि हुँदैन? हुन्छ त, हुन्छ होइन त,
हुन्छ, विश्वास गर्नेलाई हुन्छ,
डेफिनेटली हुन्छ। कोही मान्छे आउँदाखेरि औरा आउँछ नि, निकै हुन्छ भने त म भन्दिनँ, फेरि विश्वास गर्ने निको हुन्छ हुँदैन त्यो अर्को पाटो भयो, तर हेल्प चाहिँ हुन्छ।
विश्वास गर्नेलाई हुन्छ।
हेल्प गर्नु तपाईँ त्यो थिङ्किङको जब थटको डिसअर्डर छ, थिङ्किङको छ भने तपाईँलाई म अहिले एकदमै गाली गरिदिएँ भने तपाईँको दिमाग के हुन्छ?
अलिक
रिस उठ्छ, यसलाई त मार्छु, यसलाई म काट्छु आउँछ नि होइन? तपाईँलाई मैले मिठो बोलेँ, हाँसेर बोलेँ, तपाईँको विचार के हुन्छ? अर्को आउँछ। भनेपछि त्यसले विचार चेन्ज त गर्दो रहेछ। भनेपछि साइकेट्री रोग भनेकै विचारको रोग हो। थटमा अगाडि भागमा त्यो सफ्टवेयरमा प्रब्लम भएर भइरहेछ भनेपछि रोग लाग्छ, तर प्रार्थनै गर्छु भनेर पनि भएन। फेरि यस्तो पनि मान्छेहरू छन्, म प्रार्थनाले ठिक पारिदिन्छु। त्यो चाहिँ अलिकति सजिलो भइसकेपछि गर्दा राम्रो, अलिकति सजिलो भन्नाले अलिकति स्टेबल भइसकेपछि त्यसपछि अरू अरूले पनि काम गर्न थाल्छ। अब भनौँ न, कोही कोही बिरामी त म साइकेट्री रोगमा म यहाँबाट हाम फाल्छु भन्ने छ, अब मैले यसलाई प्रार्थना गरेर रोक्न सकिन्छ? सकिँदैन होइन। त्यतिको लागि त म त समातेर ल्याएर बाँधेर राख्नु पऱ्यो एकछिनलाई, त्यसपछि उसलाई चाहिँ अलिकति शान्त पारेर बुझाएर कग्निटिभ थेरापी भन्छ। कग्निटिभ थेरापी भनेको चाहिँ कुरा गर्ने के, मैले अघि सुरुमै भने कग्निटिभ थेरापी बोल्ने, सम्झाउने, अनेक एङ्गल, लाइफको अनेक एङ्गल देखाउने होइन, एक्सपिरियन्सहरू सेयर गरेपछि ऊ सब अलिकति ठन्डा भएर जान्छ नि त। त्यसपछि हो तपाईँले चाहिँ अरू अरू चाहिँ यो गराउने कि। अनि मान्छेलाई यो प्रार्थना गर्दैन भने पनि होइन, फेरि प्रार्थनाको डेफिनेटली त्यसले चाहिँ फरक पार्छ। पोजिटिभिटी फैलिँदाखेरि राम्रै असर जान्छ, राम्रै कुरा पुग्छ। तर त्यो टाइमिङ हेर्नु पऱ्यो क्या। अब हाम्रो त के हुन्छ, टाइमिङ बुझ्दैनौँ नि त होइन। जस्तै मैले चाहिँ टाउकै कुरामा चाहिँ मैले आधा घन्टामा चाहिँ त्यो सर्जरी गरिसक्नु पर्नेलाई मैले 4 घन्टा लाएर गरेँ भने त गयो नि त। कुनै कुनै केसलाई म 10 घन्टा लाएर गरौँ, त्यसमा ठिकै होला। तर मैले कुन केसलाई यो टाइममा गर्ने, कुन केसलाई पछि गर्ने जान्नु पऱ्यो। हो, त्यसकै लागि चाहिँ सबैजना हेल्प गर्ने मान्छे हो। त्यसलाई चाहिँ त्यसरी बुझ्यो भने चाहिँ एउटा क्लियर भिजन आउँछ। होइन भने त के हुन्छ भन्दाखेरि पहिले त रोग थाहा पनि थिएन, अनि त्यसपछि उपचार पनि थिएन। अहिलेको वर्ल्डमा जति जति एडभान्स हुँदै गयो थाहा पाउँदै गयौँ हामीले, त्यसको पनि फेरि उपायहरू खोज्न थाल्यौँ होइन। पहिले चाहिँ एमआरआई सिटी स्क्यान नभएको बेलामा त टाउकोबाट के भयो नै थाहा हुँदैन थियो। कति बेला मान्छे देख्थे, ए अँ गएछ भन्ने छोडिदिन्थ्यो नि त। तर अब त त्यो छैन। त्यो भएको हुनाले चाहिँ डेफिनेटली प्रार्थना गर्नु राम्रो कुरा हो। त्यसले चाहिँ तपाईँलाई ऊर्जा दिन्छ, पोजिटिभिटी दिन्छ, पोजिटिभिटी चाहिन्छ। पोजिटिभिटीले गर्दा स्ट्रेस कम हुन्छ, स्ट्रेसले गर्दाखेरि टाउको हेल्थ, ब्रेनको हेल्थ राम्रो भएर जान्छ। तर दिनभरि म काम छोडेर प्रार्थना गर्छु भने पाइएन। फेरि अनुशासन छ नि त त्यहाँ पनि, प्रार्थना गर्ने अनुशासित भएर काम गर्नु पर्यो। तर यो काम पनि त गर्नु पर्यो, त्यो पनि एक किसिमको प्रार्थना हो। फेरि काम पनि आफ्नो किसिमको प्रार्थना हो। त्यो कामै गर्नु भएन, 2 दिन तपाईँ सुतेर बस्नु, तपाईँलाई भोलिदेखि के के रोग लाग्न थाल्छ लाग्छ हो होइन त। त्यो तपाईँलाई चाहिँ ए यो गल्या दुखाए जस्तो लाग्छ, त्यो दुखाए जस्तो लाग्छ, सबै कुरा हुन थाल्छ। त्यही भएर चाहिँ त्यो सबै कुराको ब्यालेन्स गरेर हिँड्न सक्यो भने त राम्रो हो। हामीले ब्यालेन्स चाहिँ कतै न कतै बिगाऱ्यौँ भने चाहिँ डिजिज हुने हो क्या जहिले पनि। त्यो नै भन्न चाहन्छु।
यसैमा एउटा सानो प्रसङ्ग जोडिदिन्छु है।
हजुर।
यो उहाँको कुरामा चाहिँ औषधि सधैँभरि औषधि नै खाएर अब रुनै हुने हो कि भन्ने सवालमा अब म यो औषधि सेवनको विषयमा म अलिकति भन्न चाहन्छु। म आफैमा भएको कुरामा चाहिँ मैले विगत 7-8 वर्ष अगाडिदेखि म चाहिँ सुगर र प्रेसरको बिरामी। अनि म सुगर र प्रेसरको बिरामीले मैले करिब करिब 8 वर्ष भयो मैले कन्टिन्यू सुगर खाँदा खाँदा अब 500बाट 1000 गयो, 1000बाट चाहिँ मैले इन्सुलिन चाहिँ लाउनु परेन। अनि अब खानेपिनेमा अलिकति अब यो काम गर्ने शैलीहरूमा अब उहाँले भन्दा जस्तै स्ट्रेस नभएको कामहरूमा अलिकति मनोरञ्जनतिर यताउतामा हामी चाहिँ अलिकति बिजी भयौँ भने त्यो औषधि खाइरहेको औषधिलाई चाहिँ हामीले छोड्न पनि मिल्ने रहेछ।
अच्छा।
भनेको मतलब अब डक्टरहरू उहाँहरूले चाहिँ एकैचोटि नछोड्नु के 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 भन्नु त एकैचोटि त छोडेको होइन। यसमा हामी दिनका दिन परीक्षण गर्ने कि एक महिना जति दिनका दिन अब सुगर पेसेन्ट छ भने दिनका दिनै चेक गर्नु मिल्यो। मैले यो यो चिज खाँदाखेरि यो यति आउँदो रहेछ, मैले बेलुका खाना नखाँदाखेरि यति आउँदो रहेछ, मैले पार्टीमा जाँदाखेरि चाहिँ जेरी र के के खाँदाखेरि यति आउँदो रहेछ भनेर हामीले क्यालकुलेसन गरेर करिब करिब एक महिना तपाईँले त्यो चिज गरिदिनु भयो भने आफैले आफै थाहा हुन्छ कि अब म कुनै ठाउँमा खाना खाँदाखेरि यो यो चिज खानु हुँदैन, यो खाएपछि मलाई के पनि औषधि पनि खानु परेन भन्ने चाहिँ हुँदो रहेछ। अब अर्को कुरो प्रेसरको कुरा, हाम्रो यहाँ जनमानसमा के चलन छ भने प्रेसर र सुगर खाएपछि अब यसले जिन्दगीभरि खानुपर्छ। अनि कसैले सोध्छ तिम्रो बुढालाई के सुगर छ प्रेसर छ भनेर सोध्छ। अब सुगर प्रेसर छ भनेपछि अब उसले श्रीमतीले के लुकाएको हुन्छ भने ए छैन भए पनि छैन भन्ने। अब मानसमा के छ भने सुगर प्रेसर भएको मान्छे त अब खत्तम गयो होइन, अब उसले केही पनि
गयो।
लिभिङ डेड।
त्यो चाहिँ मान्छेमा चाहिँ अहिले चाहिँ भइरहेको रहेछ क्या, सुन्नमा आएको त्यो चाहिँ त्यो चिज चाहिँ होइन।
यो चाहिँ प्र्याक्टिकल आएको।
सुगर भनेको चिजलाई चाहिँ हामीले एउटा त्यो अब कसैले 500 खान्छ, कसैले 1000को खाला, कसैले मेटफर्मिन खाला, कसैले चाहिँ युमर खाला, अब विभिन्न छ। त्यो चिजलाई खाने हामीले खाएको चिजलाई हाम्रो यो आफ्नो भित्रको इम्युनिटी पावरले चाहिँ गर्न नसकेर चाहिँ हामीलाई चिनीको मात्रा बढ्ने हो। त्यसले गर्दाखेरि सबै चिज जिउ गल्ने, अब अलिक काम गर्नु मन नलाग्ने यो कुराहरू हुने हो। अब यो चिजलाई चाहिँ हामीले कसरी निर्मूल गर्न सकिन्छ भने इक्जाम्पल म आफैले गरेर हेरेँ, देखेँ र मैले अहिले चाहिँ झन्डै झन्डै 2 महिना जति भयो मैले सुगर औषधि छोडेको, 1 महिना जति भयो मैले प्रेसरको औषधि छोडेको।
लु खा।
र एभ्री डे म हस्पिटलमै काम गर्ने भएको भएर, हस्पिटलमै म बस्ने भएको भएर एभ्री टाइममा दिनको दुईचोटि म प्रेसर चेक पनि गर्छु र स्ट्रेसमा कुनै एउटा काम आयो भने एकछिनपछि मैले त्यहाँ गएर चेक पनि गरेको हुन्छु। त्यो चाहिँ किन मैले त्यसो गरेको भने अब मान्छेले भन्छ नि प्रेसर र सुगरको औषधि छोड्नु हुँदैन, खानैपर्छ भन्ने इक्जाम्पललाई म आफैले चाहिँ निर्मूल पारेको छु। यसको लागि हजुरहरूले पनि एकचोटि कसैले खाइरहनु भएको छ भने यसलाई खानपिनलाई सुधार गर्नुहोस् र आफ्नो काममा चाहिँ अलिकति स्ट्रेस नभएको कामहरूलाई चाहिँ अलिकति उनीहरू त्यो अनुसारले गर्नुभयो भने राम्रो हुनसक्छ।
ए।
अब अघिकै प्रार्थनाकै कुरामा पनि अलिकति जोड दिन्छु। अब अघि भने नि उहाँले प्रार्थना अब यस्तो यस्तो भइरहेको मान्छेलाई पनि प्रार्थना गरेर बचाउँछु भन्ने कुरा चाहिँ छैन, त्यो पनि के हदसम्म हुन्छ हो नै। अब प्रार्थनाको पनि बचाउने हाम्रो अब क्रिस्चियन कम्युनिटीकोले चाहिँ अब आफ्नै तालले प्रार्थना, अरू अर्को आफ्नै तालले छ, सबैको आफ्नो आफ्नो तरिका छ, पद्धति मात्र चेन्ज हो, गर्ने तरिका गुणी चाहिँ सबैको उपरवाला सबै एउटै हो होइन। हामी जाने बाटो मात्र फरक फरक भएको हो, यसलाई त्यही सम्झिनुहोस्।
धन्यवाद हजुरको अनुभवको लागि।
हो हो, गुड।
अब हामी बिदा हुन्छौँ।
त्यसले पनि
आफै केही छ भने भन्नुहोस् त, अनि त्यसपछि
त्यस्तो नसोधी नहुने त्यस्तो केही छ भने भनिसोस्।
एउटा डाक्टर साहब, यो सिजर सम्बन्धी एउटा थप जिज्ञासा मलाई छ। यो सिजर भनेको त लड्ने हो, एकदमै शरीर कडा हुने हो, अनि करिब करिब सास पनि बन्द हुने क्रियाकलापहरू हुन्छ होइन डाक्टर साहब? अनि यदि उसँग कोही हेल्प गर्ने मान्छे भएन भने यो समयमा, सिजरको समयमा, अनि उसको सास जाने, सदाको लागि सास जाने सम्भावना कति हुन्छ?
यो सन्चो
हुन्छ।
हुन्छ।
चिनी नहालेको चाय भन्नाले।
तपाईँको ब्रेन
यो मसँगै नजिकको रिलेटेडसँग यो भएको थियो, त्यही भएर मैले जिज्ञासा।
हो होइन, तपाईँको चाहिँ सबै कुरा सास पनि चलाउने भने ब्रेनले नै हो।
अझ खाइदिनुहोस्, अझ खाइदिनुहोस्। ऊ प्र्याक्टिकल सुनिसक्यो, भरे नखाने नि अब।
ब्रेनको मेडुला अब्लोङ्गाटाबाट चाहिँ यो सास प्रश्वास, मुटु सबै चल्ने हो। टाउको ब्रेन स्टेम भन्छौँ, त्यो भित्री भागमा हुन्छ, त्यसबाट चल्ने हो। टाउको चाहिँ पुरै सिज भन्छौँ त्यसलाई चाहिँ एकदम इलेक्ट्रिक एक्टिभिटी आइरहेछ भनेर त्यसको फङ्सन गर्न छोड्छ। अब तपाईँले भनेको कुरा सिजर आएको मान्छेलाई हुन्छ के भन्दाखेरि जिब्रो निकाल्नै सक्दैन। ओके, जिब्रो निकाल्न नसकेपछि त्यो जिब्रो कसरी पछाडितिर जान्छ, तपाईँले देख्नु भयो होला, पछाडितिर जान्छ क्या। अब जिब्रो पछाडि गयो भने हुन्छ चाहिँ के त, सासको नली त यहीँ छ पछाडिपट्टि, अक्सिजनै जाँदैन। अक्सिजन नगएपछि त्यसपछि गइहाल्यो। त्यही भएको हुनाले त्यस्तो बिरामीहरू आयो भने चाहिँ सबभन्दा पहिले त हुनासाथ चाहिँ एक ठाउँमा गएर सुक्खा ठाउँमा राख्नु पर्यो, देब्रे कोल्टे भएर राख्नु पर्यो, देब्रेपट्टि प्रायः जसो।
देब्रेपट्टि।
त्यसपछि पहिले चाहिँ के हुन्थ्यो, त्यस्तो छारे रोग आयो भने चाहिँ बाँधेर राख्ने हुन्थ्यो, बाँध्थ्यो कि समात्ने, गर्न नदिने। यसो यस्तो गरेको छ भने झन् समातेर राख्ने, नो, त्यसले झन् इन्जुरी बढ्यो, ट्रमा झन् भयो, त्यही भएर त्यसलाई हुन दिने भयो। त्यसपछि चाहिँ तपाईँ सबैले सुन्नु आयो नि त्यो मोजा सुँघाउने, पानी छर्किने गर्छ नि त है,
छाला जुत्ता। त्यसमा चाहिँ विश्वास लाग्दैन मलाई।
त्यसले गर्दा आउने चाहिँ होइन। तर पानी छर्किनुमा चाहिँ कतै न कतै चाहिँ लिङ्क छ, त्यसले चाहिँ त्यो चेक गरे हो कि उहाँको चाहिँ चेतना लेभल के छ भनेर चाहिँ यो पानी चाहिँ यहाँ राखेको चाहिँ चेतना लेभल टेस्ट गरे हो, त्यसले आउने चाहिँ होइन। तर त्यति बेला चाहिँ कुनै कुरा खुवाउनु पनि भएन, हामी जबरजस्ती यो चम्चाले खोल्छौँ कि होइन। अब यो जिब्रो नै टोक्न थाल्यो, ब्लिडिङ नै भयो भने त यहाँ केही न केही त हाल्नु पऱ्यो होइन यो गार्डको लागि, अन्यथा चाहिँ केही गर्नु पर्दैन। त्यस्तो भयो भने सुक्खा ठाउँमा राख्ने, देब्रेपट्टि राख्ने, केही नगरिकन सर्लक्कै बोलाएर हस्पिटल जाने। पहिले पहिलेको कुराहरू चाहिँ अब लागु गरेर हुँदैन होइन, त्यो चाहिँ बुझ्नु पऱ्यो है त।
हजुर।
अब यो यति नै होला सायद है।
हस्।
अब मैले यो भन्दै बिदा चाहिएँ। हस् त।